होइन, म लास्ट अस्ति भर्खर सिङ्लिङबाट खेलेको थिएँ, P4 आक्रमण।
हुन्छ, तपाईँ जुन चाहिँ अहिले अब नर्थ इस्ट युनाइटेड क्लबमा हुनुहुन्छ है, र तपाईँले आज पाल्जोर स्टेडियममा आएर खेल्नु पनि भयो है, र तपाईँलाई आज गेस्ट प्लेयर भएर आउनु हुँदैछ है, तपाईँ आज होम प्लेयर हो तर पनि अब गेस्ट प्लेयर आएर खेल्नु हुँदैछ, तपाईँ यहाँ आएर कस्तो लाग्छ?
हजुर। हेलो एभ्रिवान, मेरो नाम रबिन छेत्री। तपाईँले भन्नु अब बाहिरबाट आउँदा अब अलिक ठुलो क्लबबाट आउँदा खेल्दाखेरि अर्कै फिलिङ हुन्छ। अब आफ्नै होम ग्राउन्डमा सानैदेखि यहीँ हुर्केर बढेको होइन, अब फिलिङै अर्कै हुन्छ। आफ्नो सबैजना हुन्छ, चिनजान हुन्छ, फ्यान्सहरू हुन्छ, फ्यामिली, अब त्यस्तै त्यही कारण खुसी लाग्छ यहाँ बाहिरबाट त्यत्रो मिहिनेत गरेर खेल्न आउँदा, अन्त खुसी लाग्छ।
जब यो एउटा आइएसएल जस्तो टिम जब इन्डिया लेभलमा रिप्रेजेन्ट गर्छ होइन, र हामी अब यहाँनिर त्यो गेम डिफ्रेन्स कतिको देख्नुहुन्छ when we C सिक्किमको गेम होइन, सिक्किमको क्लब्सहरूमा त तपाईँले रिप्रेजेन्ट गर्नु नै भएको छ र साथै when you represent in India लेभलमा खेल्नु हुँदैछ है, त डिफ्रेन्स के देख्नुहुन्छ, what we need to improve हो?
हजुर, डिफ्रेन्ट त त्यस्तो बेसी केही छैन, अलिअलि मात्रै डिफ्रेन्ट। तर यहाँ पनि कम्पिटिसन चाहिँ भेरी टफ छ, किनकि प्लेयरहरू एक सय एक छ सिक्किममा पनि। तपाईँहरू हेर्नुहुन्छ होला एसपिएलहरू होइन, त्यस्तो टफ छ कम्पिटिसन बाहिर। अब त्यही हो, कोचले जे भन्नुपर्छ त्यही यसमै अब अलिक एक्स्ट्रा हुन्छ। अब यहाँ अब आफ्नो आफ्नो इन्डिभिजुअली हुन्छ, त्यस्तो बेसी डिफ्रेन्ट केही छैन। तर अब हाई लेभलमा तपाईँ डिसिप्लिनली फोकस बस्नुपर्छ, सबै गर्नुपर्छ होइन, मेन्टेन सबै गर्नुपर्छ, त्यति मात्रै हो, त्यस्तो बेसी छैन।
आजको गेम बारेमा के लाग्छ तपाईँहरूलाई? टफ टिम थियो कि तपाईँहरू फर्स्ट म्याच भएर अलिक तपाईँहरूलाई सेट हुन टाइम लाग्यो?
त्यस्तो टफ त छैन, हामी बलसँग त खेल्नु फ्रिली पाउँदै थियो, तर अब अलिक बिचमा केही मिलेको नभएको जस्तो, फिनिसिङ नभएको जस्तो, त्यस्तो अब उनीहरूले प्रेस गरेर खेलेको त थिएन त्यस्तो हामीलाई, किनकि हामी डिफेन्सबाट बिल्डअप गरेर खेल्यो त हामीलाई त्यो पासहरू दिनुमा त्यस्तो अनकम्फर्टेबल त भएको थिएन। तर अब राम्रै टिम थियो उनीहरू, not bad, दामी टिम हो उनीहरू, लास्टसम्म फाइट गरे होइन, राम्रो त राम्रो हो। अब अलिअलि चाहिँ हामी पनि विक, अब हामी पनि त्यो पोइन्टमा चाहिँ हाम्रो त्यो विक पोइन्टमा अब काम गर्छ नेक्स्ट म्याचको लागि, के चाहिँ थियो के त्यस्तो।
एउटा सानो केही
त्यो नेक्स्ट म्याचको कुरा गर्दा अब तपाईँहरू एउटा फरेन टिमसँग खेल्दैछ होइन, कतिको चुनौती र कतिको तयारी हुनसक्छ?
अब नेक्स्ट म्याचको लागि अब छ, 4 दिन छ, 3 दिन छ। अब हामी कोचले के प्रिपेयर गर्नुहुन्छ ट्याक्टिसमा इन्डिभिजुअली, अब त्यसमै काम गर्छ हामी, हाम्रो के मिस्टेक भयो त्यसमै सबै कुरा।
नेक्स्ट म्याचमा हामीले रबिन छेत्रीलाई पनि खेल्न पाउन सक्थ्यौँ, देख्छ।
हजुर, स्योरली, thank you.
स्योरली हो। Best.